दर्शकवृन्द नमस्कार। कार्यक्रम जय सनातनबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म केदार बस्नेत। आदरणीय दर्शकवृन्द, आज हामी समक्ष कुराकानी गर्नको लागि आउनुभएको छ राजन थापा, जो लामो समयसम्म नेपाल प्रहरीमा बसेर सेवा गर्नुभयो। त्यस पश्चात आफ्नो रिटायर जीवनमा उहाँले समाज सेवामा अहम भूमिका निभाउनु भएको छ। सनातन संयुक्त मोर्चा ललितपुर जिल्ला अध्यक्ष हुँदै श्रीकृष्ण प्रणामी सेवा समिति ललितपुरका पनि जिल्ला अध्यक्ष हुनुहुन्छ। यसरी लामो समयसम्म समाज सेवामा रहँदाखेरि धर्म सम्बन्धी, समाज सम्बन्धी, राष्ट्र र राष्ट्रियता सम्बन्धी उहाँलाई राम्रो अनुभव र ज्ञान छ। त्यसैले आज उहाँसँग हामी कुराकानी गरौँ। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद बोलाउनु भयो।
राजन सर, हामीले हाम्रो देश बहुजातीय, बहुभाषिक, बहुधार्मिक सनातनीहरूको राष्ट्र भनेर चिनिनु पर्ने, तर यसको संरक्षणमा राज्यको भूमिका देखिएन। के राज्यले यी सबै सनातनीहरूलाई समेटेर जानु पर्दैन थियो र?
एकदम सबैमा मेरो प्रणाम छ। एकदम राम्रो क्वेसन राख्नुभयो यहाँले, राम्रो प्रश्न राख्नुभयो। वास्तवमा यो राज्यले चाहिँ हामीलाई यो कुराहरू बहुभाषिक, बहुजातिक आम नेपालीहरूको लागि जुन बेला वैदिक कालदेखिको आजको यो स्टेजसम्म आइपुग्दाखेरि हाम्रो सत्य सनातन धर्मसँग रहिआएको कुराहरू सबैलाई सर्वविदितै छ। त्यो हुँदै गर्दा राज्यले चाहिँ सबैले समान रूपमा चाहिँ आफ्नो आफ्नो तौर तरिकाबाट जो जसले जुन जात धर्म लिङ्ग भेदमा भएको भए तापनि उहाँहरूले समभावमा गएर चाहिँ उहाँहरूले आफ्नो चाहिँ नि जीविकोपार्जन गरिरहेर जीवनयापन गरिरहनु भइरहेको चाहिँ नै थियो। यो धर्म निरपेक्षता बनाएर अथवा यो जाति जातिमा चाहिँ द्वन्द्व लिएर आएर यस्ता किसिमका विकृति विसङ्गतिहरू जान हुँदैन थियो। यो समेटेर सबैले के चाहना रहेको छ त, आफ्नो आत्मनिर्भर भएर उहाँले स्वविवेकले आफ्ना जात धर्म लिङ्गभेद आफ्ना संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई मानेर अगाडि बढिरहन जान दिनुभएको थियो भने यी द्वन्द्वहरू अहिलेको परिवेश द्वन्द्व आदि इत्यादि हुन सक्दैन थियो। र यो सरकारले अथवा राज्यले, राज्यमा बसेका नेतृत्व गर्ने वर्गले चाहिँ यसलाई एउटा समेटेर अगाडि बढाउन नसकेकै हो र यो समेटेर सबैलाई समेटेर अगाडि बढेर जानु नै पर्छ। जसले जेसुकै भनिरहेको भए तापनि जो जो आफ्नो तौर तरिकाबाट जो जो आफ्नो संस्कार, जो संस्कृति, परम्परा, रीतिरिवाजलाई समेटेर अगाडि बढिरहनु भएको छ त्यो छोड्न सक्नुहुन्न। त्यो गर्न उहाँहरूले कहिले पनि अहिले जातका कुराहरू छैन, भेदभावका कुराहरू छैन भनिरहँदा पनि उहाँहरूले आफ्नो संस्कार छोड्नुहुन्न, आफ्नो संस्कृति छोड्नुहुन्न, आफ्नो परम्परा छोड्नुहुन्न। त्यस कारणले यो सरकारले चाहिँ त्यसको जिम्मेवारी लिएर अगाडि बढ्न पर्थ्यो। उहाँहरूले के गरिरहनु भएको छ, कुन कुलमा, कुन जातमा, कुन धर्ममा, कुन लिङ्गमा, कुन चाहिँ संस्कारमा हुर्केर चाहिँ के के कार्य गरिरहनु भइरहेछ भनेर उहाँले संरक्षण र सम्वर्धन गरेर अगाडि बढ्ने दायित्व चाहिँ, बढाउनु पर्ने दायित्व चाहिँ सरकारकै हो र सरकारले नै गर्नुपर्दछ र यो कुरा गरेको चाहिँ देखेको छैन आजको कन्टेक्समा आइपुग्दाखेरि।
सनातनीहरू राई सनातनी हो, किराँतहरू सनातनी हुन्, बौद्ध सनातनी हो, जैन सनातनी हो भने यी सनातनीहरू एक आपसमा समाजमा अत्यन्त मिलेर बसेका छन् अहिले पनि। तर राजनीति गर्नेहरूले चाहिँ धर्मको नाममा, जातको नाममा, त्यस पछाडि छुवाछुतको नाममा, यी विभिन्न किसिमको नाममा आरक्षण अनि हरेक कुराहरूको सेवा सुविधा हरेक कुराहरू दिएर चाहिँ हामी हामीमा विभाजन गरे जस्तो देखिन्छ नि।
एकदम ठिक, तपाईँले ठिक भन्नुभयो। र यो चाहिँ कस्तो हो भने द्वन्द्व ल्याउने एउटा चाहिँ बाटो बनाए यिनीहरूले। यो किनभने उनीहरू जो के राज्य सञ्चालन गर्नेमा यो दलीय व्यवस्था भयो, जुन किसिमका चाहिँ आत्मनिर्भर भएर, परनिर्भर नभएर आत्मनिर्भर भएर आफ्नो मनोभावनाले अगाडि बढ्न सकेको थियो राज्य भने चाहिँ, राज्यमा बस्ने राज्यको नेतृत्व गर्ने वर्ग भने चाहिँ त्यो सहज हुन सक्थ्यो। तर अहिलेको कन्टेक्समा हामीले सरसरी बुझ्दै गर्दाखेरि, माहौललाई हेर्दै गर्दा चाहिँ यो नभएको कारणले गर्दाखेरिमा चाहिँ हामीमा दाजुभाइ दाजुभाइमा छिमेकीमा पनि द्वन्द्व निकालिदिएको चाहिँ नि छ। किनभने हामी जुनसुकै जातको भए पनि समाजमा मिलेर बसेका चाहिँ थियौँ। योभन्दा अगाडि धेरै वर्ष अगाडिका कुराहरू हेर्ने हो भने हामी एउटै घर चाहिँ एउटै कुलेसाको पानी खाने, एउटै ठाउँमा बस्ने, एउटै बजारमा किनमेल गर्ने, एउटै चाहिँ परिवेशमा हुर्केर, एउटै समाजमा हुर्केर गएका थियौँ। त्यहाँ कुन जात, कुन धर्म, कुन लिङ्ग भए पनि त्यहाँनिर चाहिँ हामी मिलेर बसिरहेकै चाहिँ नि थियौँ। तर यहाँ द्वन्द्व ल्याउने काम चाहिँ के भयो त भन्दाखेरि यो राज्यले नै चाहिँ राज्यमा बसेका नेतृत्व गर्ने वर्गहरू, राज्यलाई जसले चाहिँ कमान्ड कन्ट्रोल गरेर हाँकेर बस्छु भन्नेहरूले नै यहाँ अहिले विकृति लिएर आउनु भएको छ। त्यस कारणले उहाँहरूले यो विकृति लिएर आएको कारणले गर्दाखेरिमा हामी दाजुभाइ दाजुभाइमा, हामीमा चाहिँ भाइबन्धुमा चाहिँ द्वन्द्व भएको चाहिँ छ। त्यस कारणले यसलाई निराकरण गर्नको निमित्त जिम्मेवार भएर चाहिँ हामी आत्मनिर्भर भएर हाम्रो राज्यले चाहिँ एउटा त्यस्तो किसिमको माहौल तयार पार्नु पर्यो, एउटा आत्मनिर्भर हुने र हाम्रो आफ्नो स्वविवेकले काम गरेर खान पाउने चाहिँ व्यवस्थाको निमित्त वैदिक सनातन हिन्दू धर्म र हाम्रो संस्कार संस्कृति परम्परा रीतिरिवाजलाई समेटेर त्यो जुन जुन तौर तरिकाबाट हाम्रो परम्परा, हाम्रो चाहिँ ऋषिमुनिहरूदेखिको चलिआएका, हाम्रा वेददेखि आएको, हाम्रो भागवतदेखि आएको, हाम्रो गीतादेखि आएको, बाइबलदेखि ल मानौँ हामी किराँत, मुस्लिम, जैन, सिख जोसुकै भए पनि आखिरी हामी मानव हो। एउटा कुरा बुझ्नु जरुरी छ, हामी मानव हो, सबैलाई सबै कुरोको आवश्यक पर्छ। उहाँ कुन कल्चरमा जन्मिनु भयो, उहाँ कुन परिवेशमा जन्मिनु भयो, उहाँले त्यही गर्दै आउनु भएको छ। त्यसमा हाम्रो के चाहिँ दोष छ? त्यसमा हामीले चाहिँ नगर भनेर उहाँहरूलाई भन्नुपर्ने के कारण परेको छ? उहाँले काम गरेको छ, राज्यले बनाएको नीतिको नियम मानेकै छ, नीतिको उल्लङ्घन गर्नुभएकै छैन भने पछाडि यहाँ द्वन्द्व ल्याउनको लागि तैँले यो गर्नु हुँदैन, तैँले यो गर्नु हुँदैन, तैँले त्यहाँ जानुहुन्न, तैँले त्यहाँ खानुहुन्न आदि इत्यादि भनिदिनाले चाहिँ यहाँ द्वन्द्व आएको हो। त्यो द्वन्द्व निवारण गर्नलाई राज्य नै अग्रसर भएर राज्यले एउटा यसको लागि चाहिँ एउटा नीति र नियम चाहिँ दरिलो बनाएर विधानमै यसलाई चाहिँ संशोधन गरेर अगाडि बढाएर लानुपर्ने हुन्छ। त्यो भयो भने मात्रै चाहिँ वास्तवमा सही मानेमा हाम्रो चाहिँ शान्तिको प्रजापति बनाउनलाई र देशलाई चाहिँ सही मानेमा कन्ट्याक्समा अगाडि बढाउनलाई सजिलो हुन्छ।
मैले कतिपय कुराहरूमा के देख्छु भने छेत्री बाहुनहरूको असाध्यै धेरै विरोध गरेको देखिन्छ, उपल्लो जाति भनेर। तल्लो जाति दलितहरूले आदिवासीहरूले, जनजातिहरूले छेत्री बाहुनहरूको विरोध गरेको कतिपय उसमा धेरै सामाजिक सञ्जालमा देखिन्छ, तर छेत्री बाहुनहरूले कसैको विरोध गरेको देखिँदैन। यो के हो? यो
तपाईँले ठिक कुरा गर्नुभयो। यो कस्तो भनेपछि नबुझेर अबुझमा र कानुन विधान पनि त्यस्तै बनाइदिएको भएर अहिले यो कन्टेस्टमा चाहिँ हामीले त्यो द्वन्द्व भएको जस्तो देखिएको छ, विरोध गरेको चाहिँ देखिएको छ। या आजभन्दा 25-30 वर्ष अगाडि, 40 वर्ष अगाडि जाँदाखेरि यस्ता द्वन्द्व थिएन, यस्ता विरोध पनि थिएन, यस्ता विरोध पनि थिएन।
थिएन, थिएन,
किन विरोध थिएन भन्दाखेरि चाहिँ त्यति बेला छिमेकीमा पनि मिलेरै बसेका थियौँ, होइन?
सबै मिलेर बसेका थियौँ।
हामी ब्राह्मण, छेत्री, वैश्य, शूद्र भनेर जुन जात छुट्याइएको छ नि, त्यो जात जे जात भए पनि हामी सबैले सबैले आफ्नो काम गरेर खाइरहनु भएको थियो, मिलेकै थियो, कसैले कसैले होच्याउने, हरगोल गर्ने, यो गर्ने, त्यो गर्ने आदि थिएन। तर यहाँनिर कुरा के रह्यो भन्दाखेरि अहिले हामीले त्यति बेलाको राज्य एउटा धर्म संस्कार संस्कृति अनुसार त्यही विधामा चाहिँ बसेर उहाँहरूले चाहिँ नि आफ्नो शिक्षा हासिल गरेर चाहिँ नि एउटा कन्टेस्टमा गएर उहाँहरूले चाहिँ नि कार्य गर्न अगाडि बढेर जान सक्नु भएको कारणबाट उहाँहरू ठुल्ठुलो ओहदामा पनि पुग्नुभयो होला, ठुल्ठुलो कार्य पनि गर्न सक्नुभयो होला, अनि अलिकति केही आर्थिक चाहिँ सम्पन्नता पनि हुनुभयो होला। त्यही कारणले गर्दाखेरिमा चाहिँ उहाँहरूले हामी त पछि परेछौँ, हामी त कमजोरी भएछौँ, हामी त यो गर्न सकेनौँ भनेर उहाँहरूले भनिरहनु भएको हो। उहाँले नगर्नको निमित्त त बाधा अर्जन त कसैले बनाएको थिएन, राज्यले पनि बनाइदिएको थिएन।
छैन, थिएन।
त्यस कारणले यो कुरामा चाहिँ हामीले परिपक्व भएर बुझ्न के पर्छ भने उहाँले जानी जानिकन उहाँहरूले हामीसँग चाहिँ नि त्यसरी द्वन्द्व गर्नुपर्ने र हामीलाई चाहिँ नि नराम्रो सोच्नुपर्ने, छेत्री बाहुनलाई चाहिँ नि यो हाम्रो उहाँहरू गुरुङ, मगर, राई, लिम्बू अथवा नेवार जातिले त्यस्तो गर्ने कुराहरू चाहिँ हुनु कहिले पनि हुँदैन। बुझिसके पछाडि उहाँहरूले त्यो गर्नु, राज्यले त्यस्तो एउटा नीति नियम नबनाएको कारणबाट, राज्य जिम्मेवार नभएको कारणबाट र राज्यले चाहिँ वास्तवमा जनताको भावना अनुसार कार्य गर्न नसकेको कारणबाट यो भएको छ।
जस्तै काले राई भन्ने एकजना राईलाई ब्राह्मणहरूले खुट्टामा ढोगेको मैले देखेको छु र हामीले पनि गएर प्रणाम गरेका छौँ भने आखिरी विद्वताले रहेछ नि त सबै कुरा हुने। त पढ्यो भनेदेखि सबै हुने, पढ्दाखेरि मेहनत परिश्रम गर्दा त हुने, तर पढ्दै नपढेकाहरूले अत्यन्त धेरै विरोध गरेको देख्दाखेरि अलिकति के हो भने यो जात र धर्मको राजनीति गरेर मात्रै पेट पाल्नेहरूको कुरा हो कि जस्तो लागेर यहाँलाई के लाग्छ यो विषय?
यो कस्तो हो भने जहाँ ब्रह्म जाने यति ब्राह्मण भन्छ है, ब्राह्मणको कुलमा जन्मेर पनि त्यसले यदि ब्रह्मको कुरा जान्दैन, शास्त्र जान्दैन, यसै त्यसमा चाहिँ जान्ने प्रयास पनि गर्दैन भने त्यसलाई ब्राह्मण पनि होइन है भनिरहेको छ।
हो,
शूद्र जातिमा जन्मे पनि त्यसले ब्राह्मणको जस्तै किसिमले चाहिँ नि उसले जे जे कर्म ब्राह्मणले गर्नुपर्ने कर्म भनेर जुन वेदमा बताइएका अनुसारको कर्म गरिरहेको यदि छ भने त्यो पनि ब्राह्मण हुनसक्छ भनेर भनिएको पनि छ। हामीले धर्मग्रन्थमा हेर्ने चाहिँ हो भने भनेपछि त्यो आधारमा जान्न सक्नुभयो र उहाँ चाहिँ नि धेरै नै विद्यामा चाहिँ ज्ञाता हुनुहुन्छ यदि भने, बौद्धिक हुनुहुन्छ भने उहाँहरूलाई जातसँग सम्बन्ध हुँदैन।
हुँदैन,
त्यहाँ जातले कुनै कुरा रोक्दैन, केही पदमा जानको निमित्त, कुनै ओहदामा जानको निमित्त, कुनै कार्य गर्नको निमित्त, कुनै मठ मन्दिर चर्च गुम्बामा जानको निमित्त पनि त्यसलाई रोक राउट हुँदैन, छेकथुन हुँदैन।
छेक त कहीँ छैन।
त्यस कारणले त्यहाँनिर चाहिँ के चाहिँ हो भन्दाखेरि चाहिँ उहाँहरू गर्न नसक्नु भएको, मैले पढ्नु हुँदैन, मैले त्यहाँ जान हुँदैन, मैले त्यो खान हुँदैन, मैले उहाँहरूलाई छुन हुँदैन, उहाँहरू आफैले त्यो चाहिँ द्वन्द्व निम्ताइरहनु भएको अवस्था हो। त्यो कसैले निम्ता कसैले गर नगर भनेको छैन। हामी सबैजना चाहिँ जुन जुन जात, अघि नै भने मैले सुरुमै, जुन जुन जात धर्म लिङ्गभेद भए पनि आखिरी अन्तिम निचोडमा सबैलाई सबै चिजको आवश्यकता पर्छ। हामी के हो? हामी मानव हो।
मानव, राइट। हाल राष्ट्रको परिस्थितिलाई यहाँले कसरी निहाल्नु भएको छ?
एकदमै अहिले चाहिँ जल्दो बल्दो चाहिँ प्रश्न तपाईँले राख्नुभयो। राष्ट्र अहिले एकदम दयनीय अवस्थामा छ। किनभने राष्ट्र चलाउन पर्ने व्यक्तित्वहरूले चाहिँ जुन किसिमको मनोभावना बुझेर, जुन किसिमको जनमानसले चाहिँ जे जे कुराहरू चाहिरहेका छन् त्यो कुरा चाहेको कुराहरू चाहिँ गर्न नसकेको कारणले गर्दाखेरिमा अहिले वर्तमानमा भएको भन्दा पहिलाका चाहिँ नि दलीय राजनीति गरिरहेका, अब दलका नाम चाहिँ नलिउँ, हो दलमा बसेका व्यक्तिहरूले चाहिँ विकृति विसङ्गति ल्याउनु भयो भनेर चाहिँ भनियो र उहाँहरूलाई परास्त गरेर जनमानसले चाहिँ अहिले चाहिँ म्यान्डेट दिएर अहिले जो सरकार बनेको छ, राजसभाको सरकार बनेको छ, यसले पनि वास्तवमा जनताको आकाङ्क्षा अनुसार जनताले जो चित्त बुझाउनु पर्ने किसिमले जनताले अब चाहिँ ठिक भयो है, अब चाहिँ राम्रो गर्यो है भन्ने माहौलमा चाहिँ अझै चित्त बुझाउन सक्ने अवस्था छैन। यहाँनिर किन नभएको भन्दा म एउटा कुरा यहाँलाई भन्छु, हाम्रो चाहिँ नि भौतिक र आध्यात्मको समायोजन नै के हो? राष्ट्रवाद हो। तर अध्यात्मवादको संयोजन नै राष्ट्रवाद हो भनिन्छ।
भौतिकवाद र अध्यात्मवादको समायोजन राष्ट्रवाद,
तर उहाँहरूले आध्यात्मवादलाई लिनु भएन, कहिल्यै पनि आध्यात्मवादलाई लिनु भएन र अनि परनिर्भर हुनुभयो। हर सरकारमा आउने व्यक्तिहरू परनिर्भर हुनुभएको छ, परनिर्भर हुनुभएको छ।
अर्काले दिएर मात्रै बजेट चलाउनु
आत्मनिर्भर भएर आफैले केही गर्नुपर्छ, मेरै बुद्धि र बल विवेकले केही गर्नुपर्छ भनेर भन्न सक्ने सामर्थ्य कोही आउने आजको मितिसम्म म जान्ने बुझ्ने भएदेखिको आज यो अवस्थासम्म आउँदाखेरि मैले बुझिरहेको छुइनँ है।
छैन
त्यस कारणले गर्दाखेरिमा जबसम्म चाहिँ नि आत्मनिर्भर हुँदैन, जबसम्म आफैले गर्नुपर्छ, आफैले नगरी अरूले गरेर हुँदैन भनेर भन्ने सम्मको भावना चाहिँ नि बुझेर हामी दुःखै भए पनि, अहिले दुःखै गरेर भए पनि आफैले गरेर चाहिँ नि गर्नुपर्दछ भनेर भन्ने माहौल नबनाएको कारणले जम्मै हामी विदेशी युवा जतिलाई विदेशमा पठाउने, अनि नेपालमा चाहिँ नि बुढाखाडा बुढाखाडा मात्रै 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 बस्ने, अनिखेरि चाहिँ कसले चाहिँ नि यहाँ गरिदिन्छ र कसले चाहिँ नि बनाइदिन्छ र देश र अनि आउनेखेरि त्यो बनेको ठाउँमा चाहिँ हामीले चाहिँ नि सही र ठिक लेभलमा चाहिँ अगाडि बढ्ने भन्नु त।
भनाउने, त्यही रेमिटेन्स खाएर बस्ने
त्यस कारणले त्यो हुन नसक्नुको कारण के हो भन्दाखेरि अहिलेको माहौल, अहिलेको कन्टेक्स्टमा चाहिँ हामीले धर्मलाई नबुझ्दाखेरि, अध्यात्मलाई नबुझ्दाखेरि, अनिखेरि हामी भौतिक जग पदार्थमा मात्रै लागिरहेको कारणले गर्दा अनि अर्काले अराइदिएका कामहरू मात्रै अरौटे काम चाहिँ हामीले गरिरहेका जब छौँ तबसम्म चाहिँ केही हुँदैन।
होइन।
तपाईँले जबसम्म आफ्नै पौरखले, आफ्नै विवेकले, आफ्नै स्वविवेकले आफूले नै चाहिँ त्यहाँ मैले नगरी हुँदैन, यो मेरो राष्ट्र हो, यो मेरो मातृभूमि हो, यो मातृभूमिको लागि मैले नगरे कसले गर्छ भनेर चाहिँ नि परिपक्व भएर भित्र अन्तर मनदेखि नै लिएर आएर गर्न सकिरहेको अवस्था चाहिँ सबैमा मानवमा हुन सकेर त्यस्तै किसिमका नीति र नियमहरू बनाइएर यस्तै विधानहरू बनाएर अगाडि बढ्न सकियो यदि भने धर्मलाई अगाडि बढाएर चाहिँ जाने हो, अध्यात्मलाई अगाडि बढाएर जाने हो। वैदिक सनातन कालदेखिको आएको हाम्रा सनातन धर्मलाई अगाडि बढाउने यदि हो भने त्यहाँ सबै अटाउँछन्, कोही नअटाउने भन्ने छैन। त्यसैले त्यो अटाउने कुराहरू हाम्रो ऋषिमुनिका पालादेखिका भएका कुराहरू लिएर आएर हामीले वेदले दिएका कुराहरू, भागवतले दिएका कुराहरू, गीताले दिएका कुराहरू, पुराणले दिएका कुराहरू, यी सारा कुराहरू चाहिँ नि हामीले चाहिँ समेटेर त्यसका भावना र मर्मलाई बुझेर चाहिँ अगाडि बढिदिने हो भने अहिलेका जस्ता द्वन्द्वहरू हुँदैन थियो। अहिले त एक आपसमा वल्लो घर पल्लो घर, दाहिने बायाँ वरपर द्वन्द्व भइरहेको छ, पछाड मछाड भइरहेको छ।
अनि बजारीकरणमा पनि द्वन्द्व भइरहेको छ। यहाँ सर्वसाधारण जनतालाई चाहिँ जीविकोपार्जन गरेर अगाडि बढ्नलाई पनि अहिले धौधौ परिरहेको अवस्था छ। यो अवस्था चाहिँ एकदम नाजुकै अवस्था भन्नुपर्छ। अब पनि हामी सचेनौँ भने, अब पनि हामी चाहिँ सही मानेमा चाहिँ हामी राष्ट्र, राष्ट्रियता, जनजीविका, धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाजलाई समेट्दै अब मेरो राष्ट्र हो, अब मेरो देश हो, मैले नगरे कसले गर्छ भन्ने भावना जन जनमा सबैको घर घरमा गएर चाहिँ हामीले र राष्ट्र हाँक्ने व्यक्तिहरू जो जो चाहिँ कार्यकारिणी भएर बस्नुभएको छ उहाँहरूले पनि मन तन मन वचनले चाहिँ त्यो लाग्नु भएन भने अब चाहिँ धेरै छैन, हाम्रो न रहे बाँस नभएपछि बाँसुरी भने जस्तो अब चाहिँ देशै नरहने चाहिँ स्थितिसम्म आइसकिसक्न लागेको अवस्था सिर्जना छ। त्यस कारणले हामी सबैजनाले चाहिँ यो मेरो राष्ट्र हो, यो मेरो धन चाहिँ नि मातृभूमि हो, यसलाई नजोगाएदेखि म पनि जोगिन्न, नेपाल जोग्यो मात्रै म नेपाली भन्ने मेरो अस्तित्व रहन्छ, यो अस्तित्व रहन नरहने स्थिति आइसकेको छ है भनेर बुझ्नुपर्छ।
विश्वको एउटा मात्रै सनातन सापेक्ष राष्ट्र नेपाल भइदिएको भए विश्वका सम्पूर्ण देशहरूले चिन्थे र एउटा चिनारी बुद्ध जन्मेको चिनारी छ हामीसँग, एउटा चिनारी सगरमाथाको हाइट छ हामीसँग भने एउटा चिनारी चाहिँ विश्वको सनातन सापेक्ष राष्ट्र भइदिए हुन्थ्यो भन्ने अपेक्षा सबै सनातनीहरूको जस्तो देखिन्छ।
हो,
यसको बारेमा किन सरकारलाई मतलब नभएको, किन सरकारलाई चासो नभएको?
तपाईँले ठिक भन्नुभयो। यो के छ भन्दा हाम्रा परापूर्वकालदेखिका मिलेर बसेका, मिलेर गरिरहेका सबै जात जाति धर्म लिङ्ग भेदका मान्छेहरू बसेका, मैले अघि पनि भनिसकेँ। यी आदि कुराहरू हुँदै गर्दा चाहिँ यो बनाउनै पर्दैन थियो, गर्नै पर्दैन थियो भनेपछि यिनीहरूले द्वन्द्व निम्ति कसैको चाहिँ म्यान्डेटै नलिकन 81 चाहिँ त्यो आयो, विधानमै लेख्यो भन्ने कुरो भयो। भनेपछि यो लेखिनुपर्ने, गर्नुपर्ने, यो तेरो भन्नुपर्ने, मेरो भन्नुपर्ने कारण चाहिँ छैन। त्यस कारणले यो बनाइएको नै विकृति भएको छ। त्यो विकृतिले गर्दाखेरि आज हामी यो अवस्था भोग्दैछौँ। अब यो हुनु हुँदैन। अब हाम्रो चाहिँ नि धर्मनिरपेक्षता, वैदिक सनातन हिन्दु राष्ट्र कायम हुनैपर्छ। हाम्रो सनातन सत्यदेखिको अनादिकालदेखि चलिआएको हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई अक्षुण्ण राख्नको निमित्त हाम्रो पशुपतिनाथ, हाम्रो बुद्ध जन्मेको देश, सीता भृकुटी जस्ताको चाहिँ यहाँ चाहिँ बाहुल्यता भएको देश भनेपछि यहाँ ऋषिमुनिहरूले तप गरेको ठाउँ भने यो हाम्रो चाहिँ मन्दिर गुम्बाहरूले चाहिँ व्यापक रूपमा चाहिँ भएको देश, त्यस्तो हुँदै गरेको ठाउँमा पनि आज आएर चाहिँ धर्म यो हो तेरो धर्म, यो मेरो धर्म, यहाँ चाहिँ यो चाहिँ गर्नु हुँदैन, त्यो गर्नुहुन्छ, धर्म सापेक्ष निरपेक्ष आदि इत्यादि यहाँ द्वन्द्व निम्ताउने एउटा विचारपन गरिएको चाहिँ भएर आज वास्तवमा त्यसैको कारणले चाहिँ अघि मैले जुन कुरा भने राष्ट्र विखण्डनमा गएको कारण पनि यसैले हो।
बीजारोपण।
यसलाई चाहिँ समेटेर लग्यो भने एक मात्र हिन्दु राष्ट्र नेपाल भनेर चाहिँ विश्वमा चिनारी थियो। महेन्द्रको पालासम्ममा त्यति बेला जाँदाखेरि एक मात्र हिन्दु राष्ट्र नेपाल थियो कि थिएन? वीरेनले पनि त्यो गरेकै हो, शान्ति स्थापना गर्नको लागि पहल गरेकै हो। भनेपछि यस्ता यस्ता चाहिँ नि हाम्रा पुर्खाहरूले गर्न खोजिरहेका कुराहरूलाई पनि अहिले चाहिँ यो आइसके पछाडि दलीय व्यवस्थामा आइसकेका र दलमा बसेर चाहिँ जसले जसले राष्ट्र राष्ट्रियतालाई नबुझेर चाहिँ दलको राजनीति जब गरे त्यहाँदेखि चाहिँ विखण्डन आइरहेको चाहिँ नि छ। यो हटाएर चाहिँ एक हुनुपर्छ, सबै नेपाली एक भएर चाहिँ हामी वैदिक सनातन हिन्दु राष्ट्र कायम गराउनको निमित्त हामी सबैजना माहौलमा बसेर हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज र हाम्रा जे जे कुराहरू चाहिँ हाम्रा वेदमा लेखिएका कुराहरू छन्, हाम्रा चाहिँ भागवतमा लेखेका कुरा छन्, गीताले पुष्टि गरेका कुरा छन्, यिनलाई चाहिँ समेटेर चाहिँ यिनलाई वास्तवमा चाहिँ त्यही कुरालाई अनुसरण गरेर अगाडि बढ्नुको विकल्प छैन।
धन्यवाद, आफ्ना अमूल्य विचारहरू यहाँले राखिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई बोलाएर आज यत्रो माहौलमा चाहिँ यहाँ यो कुराहरू आफ्नो चाहिँ मनमा लागेका कुराहरू राख्ने चाहिँ शुभ अवसर दिनुभएकोमा यहाँलाई पनि हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हस् त, प्रणाम।
धन्यवाद। दर्शकवृन्द, हामीले आज देशमा भइरहेको समसामयिक विषयलाई लिएर राजन थापासँग कुरा गऱ्यौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। जय नेपाल।